यो बाहिर निस्किने चाहिँ सिस्ने खोला 5 किलोमिटर डिस्टेन्स रहेछ यहाँबाट। अनि नौ वृक्ष पुग्नलाई हाम्रो चाहिँ 14 किलोमिटर लाग्ने रहेछ ल यहाँबाट।
ल। ओहो हो।
तिनवटा नदी छ नि त यहाँ।
मेला लाग्छ।
मेला लाग्छ नि, यो माघ महिनाभरि यहाँ मेला लाग्छ।
आज हामी यो सुरुङ मार्ग घुम्न आउँदा एकदमै खुसी भएको छौँ, रमाइलो भएको छ।
साथीहरू, यो देखिरहेको चाहिँ नागढुङ्गा सुरुङ मार्ग हो। हेलो एभ्रिवान, नमस्ते साथीहरू, welcome back to my new vlog. साथीहरू, यतिखेर हामी ठ्याक्कै अहिले मिस कहाँ छौँ?
हामी दूरसञ्चारको अगाडि।
यो हामी यो कुन मार्गमा छौँ अहिले?
यो स्टार्टिङ।
सुरुङ मार्ग। यो सुरुङ मार्गको स्टार्टिङ पोइन्टमा छौँ हामी। आज चाहिँ हामी सम्पूर्ण जनकल्याण विद्यालयका मावि जनकल्याण माध्यमिक विद्यालयका सम्पूर्ण शिक्षक साथीहरू चाहिँ आज यसो इभिनिङ वाक सहित यो सुरुङ मार्ग चाहिँ यसो हेर्ने विचारमा हामी यसो अघि बढ्दैछौँ। यो देखिरहेको सुरुङ मार्ग हो। यो चाहिँ ठ्याक्कै अहिले दूरसञ्चार एनटिसीको अगाडि छ हामी यतिखेर। सम्पूर्ण मिसहरू यहाँ निकै ताम झाम सहित हिँड्नु भएको छ। कति राम्रो सिन छ, अगाडिपट्टि पहाड छ है। यो सुरुङ मार्ग चाहिँ जापान सरकारले बनाएको रहेछ। जापान सरकारको सहयोगमा बनेको यो सुरुङ मार्ग हो। लगभग यसको डिस्टेन्स चाहिँ जम्मा 3 किलोमिटर जति छ। लगभग 3 किलोमिटर होला। लगभग यो चाहिँ 2.68 किलोमिटर अर्थात् लगभग 3 किलोमिटर जति यसको डिस्टेन्स छ। हामी आज यही सुरुङ मार्गको चाहिँ यसो अवलोकन होइन सर, अवलोकनसहित यसो हामी घुमघाम प्लस इभिनिङ वाक सहित हामी यसो अगाडि बढ्दैछौँ। साथीहरूले यो भ्लग चाहिँ यदि मन पर्यो भने लाइक सेयर कमेन्ट पनि गर्नु होला होइन सर?
लाइक सेयर गरिदिनु होला।
सर केही बोल्नुहुन्छ कि तपाईँ?
ठिक छ। यो अब हाम्रो नजिकैको स्कुल नजिकैको सुरुङ मार्ग होइन, यसो बनाएको छ। यसको चाहिँ हामीले अवलोकन गर्ने के कसो छ भन्ने बुझ्ने, यसो इभिनिङ वाक जस्तो पनि भयो। अब यो भोलि पर्सि यो बाटो हाइवे गाडी चल्न थालिसकेपछि हिँड्न नपाउने होला सायद।
त्यो पनि हो।
अब मौकामा होइन, अहिले चाहिँ यसो घुमघाम गर्ने,
यसो घुमघाम गर्दैछौँ हामी। यति भन्दै अगाडि बढौँ।
अगाडि बढौँ।
ल मिसहरू, अब हामी बिस्तारै अघि बढ्छौँ है। ल सर, यो के पहाड हो? चन्द्रगिरी पहाड होइन यो? कति राम्रो हो, आहा कति दामी रहेछ। भालेश्वर डाँडा, चन्द्रगिरी मन्दिर त्यहीँ अगाडि हो, ठ्याक्कै यही डाँडामा पर्छ। कता हो? उता हो? ए उता उता। ल ल, हामी बिस्तारै अघि बढ्दैछौँ। यो टर्निङ होइन? धन्यवाद। पुस्तकारी खाँदै है मिस, हाम्रो यात्रा सुरु गरौँ। अब पछि हिँड्न पाइन्न यो ठाउँमा। अहिले यो खुला समयमा चाहिँ यसो हामी यो समयको सदुपयोग गर्दैछौँ। ल छुर्पी खाँदै अगाडि बढ्दैछौँ।
दिन्छ रे भाइ, छिर्न दिन्छ रे।
बाइक ल्याएन?
उडायो।
ओहो ल। ल मिसको डान्स चाहिँ एकदम खत्रै भाइरल हुने डान्स छ मिसको। ल कति राम्रो सिन। आहा साथीहरू, हामी अहिले यो सुरुङ मार्गतर्फ हामी अगाडि बढ्दैछौँ। निकै राम्रो छ।
यो भर्खरै सम्पन्न भएको छ। हामी यतिखेर ठ्याक्कै यो गुजुधारा केसीपिँढीमा छौँ। मिसहरू त फोटो खिच्दै हुनुहुन्छ पर होइन। यतिर हामी अगाडि बढ्दैछौँ। यो चाहिँ यस्तो देखिन्छ, यो चाहिँ यो यस्तो छ यहाँ चाहिँ ठ्याक्कै यो टर्निङ, यो चाहिँ पुल हो होइन। ठ्याक्कै यो गुजुधाराबाट यतातिर दायाँ साइड गयो भने चाहिँ कलङ्की पुगिन्छ, त्यसपछि गएर कहाँ यो बायाँ साइड गयो भने कलङ्की पुगिन्छ, यतिर बायाँ साइड गयो भने चाहिँ थानकोट पुगिन्छ होइन। यस्तो खालको छ, एकदम राम्रो छ। हामी बिस्तारै अगाडि बढ्दैछौँ। यतिर मिसहरू अगाडि पुगिसक्नु भएको छ। अब जाउँ, बिस्तारै जाउँ। ल यहाँ चाहिँ
यो चाहिँ यहाँबाट चाहिँ हाम्रो सिस्ने खोला सुरुङ मार्ग यो बाहिर निस्किने चाहिँ सिस्ने खोला 5 किलोमिटर डिस्टेन्स रहेछ यहाँबाट। अनि 9 विषय पुग्नलाई हाम्रो चाहिँ 14 किलोमिटर लाग्ने रहेछ ल यहाँबाट।
ए ल यो साथीहरू ठ्याक्कै 5 किलोमिटर रहेछ यहाँबाट सिस्ने खोला पुग्न चाहिँ होइन।
यहाँबाट अब लगभग सुरुङको डिस्टेन्स चाहिँ लगभग 3 किलोमिटर रहेछ।
3 किलोमिटर छ क्यारे। यो यहाँबाट चाहिँ त्यहाँ 5 किलोमिटर हो, सुरुङ मात्रै चाहिँ 3 किलोमिटर जति रहेछ। ल साथीहरू हेर्दै गर्नु होला, आजको यो यात्रा निकै राम्रो हुनेवाला छ। तपाईँहरू पनि यहाँ आउनु भएको छैन भने यसो आउनु होला, रमाइलो हुन्छ। ल गुम्रचा आकाशे टोल अन्डरपास पुल लम्बाइ 21 किलोमिटर रहेछ। अब हामी बिस्तारै अघि बढ्दैछौँ।
यो हो सर।
ल अब हामी लगभग 1 किलोमिटर जति हिँड्यो होला। अब यो ठ्याक्कै यो दुईवटा चाहिँ यो बाटोको बिचमा चाहिँ हामी छिर्ने तर्खर छौँ। यतिर चाहिँ निकै बस्तीहरू पनि बाक्लो भइसकेको छ। बिच बाटोमा चटपट्टि पानीपुरी पनि पाइन्छ। बिस्तारै हामी छिर्दैछौँ। ल साथीहरू, अब हामी यो ठ्याक्कै माथि चाहिँ यस्तो के भन्छ होला, यो पुल रहेछ, फलामको पुल। यसलाई कटेर हामी बिस्तारै अघि बढ्दैछौँ। आज फुल भ्लग चाहिँ बाटोको हुन्छ साथीहरू, हेर्दै गर्नुहोला। अरू केही बोल्दै हुनुहुन्छ?
उता सरले बोलिदिनुहुन्छ होला।
ल मिस सरले बोलिसक्नुभयो तपाईँले?
मैले बोलिसकेँ।
ल यता हाम्रो पाण्डे मिस। ल
आज हामी यो सुरुङ मार्ग घुम्न आउँदा एकदमै खुसी भएको छौँ, रमाइलो भएको छ, एकदम फ्रेस फिल गरिरहेछौँ।
दिनभरिको थकान त यही हावाले उडाएर लगिदियो।
थकान पनि उडिरहेछ हावाले।
चिसो
आफ्नै गाउँको भए पनि पहिलोचोटि हिँडिरहेछौँ।
धेरै रमाइलो भइरहेछ।
जोस निकै रमाइलो भएको छ नि मिस।
यहाँको सिन, यहाँको रोडहरू कति आनन्दले हिँड्न पाइरहेको।
अब 2 दिन 3 दिन पछि
ओहो, विदेश विदेश जान फिल भइरह।
स्विजरल्यान्ड पार्क, स्विजरल्यान्ड
ल पूर्ण सर केही बोल्ने हो कि?
एकदमै शान्त
यही हो स्विजरल्यान्ड
अलिकति माथि स्विजरल्यान्ड पार्क छ, तर
शान्त शीतल वातावरण।
कहाँनिर
हामीलाई यो नै स्विजरल्यान्ड लागिरहेको छ होइन।
कहाँनिर सुनिरहनु?
माथि
माथि स्विजरल्यान्ड पार्क छ, पिकनिक स्पट हो।
कहाँ हो? डाँडा?
माथि त्यो डाँडा वन भएको ठाउँमा स्विजरल्यान्ड पार्क
ए त्यो डाँडा हो। ए ल
यहीँ माथि यहाँ स्विजरल्यान्ड, त्यहाँ माथि कालो पहाडी। ए
ल यहाँ मिसहरूको
भट्टी डाँडा भन्छ होइन त्यहाँ?
यहाँ माथि भट्टी डाँडा पनि छ।
ओहो लभ डाँडा कहाँ छ? कहाँ हो मिस लभ डाँडा?
लभ डाँडा भनेको त्यो माथिलाई लभ डाँडा भन्छ, टोलीहरू आउँछ।
कुन त्यो माथिको? ऊ त्यो माथिको लभ डाँडा?
गोरेर आउने भएर
ए ल
अब स्कुल माथि भन्थ्यो
आज थाहा पाइयो यतिरको कालो पानी डाँडा, स्विजरल्यान्ड पार्क।
त्यही त स्विजरल्यान्ड डाँडा पार्क।
वृद्धवासिनी मन्दिर
बिन्दा कहाँ छ? बिन्दा सुनेको कहाँ?
त्यही त्यही डाँडामै छ वृन्दावासिनी।
ती ल त्यही डाँडामा छ बिन्दावासिनी मन्दिर पनि ती छ। ल अब हामी फटाफट हिँड्दैछौँ। यहीँ यो हिँड्दा त लाग्ने होला हामीलाई 1-1.5 घन्टा लाग्छ है।
फटाफट ए साथीहरू
ल साथीहरू हेर्दैछौँ हो।
होइन, हामी लगभग पुग्नै लागिसक्यौँ। अब यो त्रिवेणी घाट पुग्यो,
खोलासम्म हिँडेर जाने हो कि
कहाँसम्म?
यहाँनिर त्रिवेणी
हुन्छ हुन्छ जाउँ। कहाँ हो त्रिवेणी घाट?
सुरुङ मार्गै भएर जाने कि?
यो अगाडिको हो।
ल यो साथी यो त्रिवेणी घाट आइपुग्यो हामी अहिले ठ्याक्कै।
जान दिन्छ र? होइन, जान दिन्छ र?
तिन नदीको कुन कुन नदी हो यहाँ?
खै सुरुङ मार्गभित्र जान दिन्छ भने
नदी थाहा भएन है। यो तिन नदीको सङ्गम स्थल त्रिवेणी घाट यहाँ छ।
दिन्छ भने सुने हो, खै हेरौँ।
यहाँ चाहिँ जस यो चाहिँ के घाट होइन? घाट, आर्य घाट है।
मदन घाट,
ल साथीहरू ल लागौँ बिस्तारै।
मरुन घाट, मरुन घाट
अब साथीहरू हेर्दै गर्नु होला है, एकदम मजा आउँदैछ।
मरन घाटबाट मदन घाट, मरन घाट होला।
साथीहरू हामी अहिले ठ्याक्कै खरे खोला पुलमा आइपुग्यौँ। त्रिवेणी के हो रे?
मान्छे जलाउने नि त्यही ठाउँमा हो। यो नेवारहरूको नि, तपाईँहरूको यहाँको त होइन नि।
होइन, यो चेकपोस्ट एरियाको हो, चेकपोस्ट एरियाको
ए हजुर, चेकपोस्ट एरियाको नेवारहरूको
कुन चाहिँ?
नेवार होइन,
धेरै नै छैन।
बाहुन छेत्रीहरू सबैको
त्यही हो।
त्यही होला। तिनवटा खोला छ, एउटा यता, एउटा उता, एउटा यो।
त्रिवेणी भनेको यही त हो।
तिनवटा नदी छ नि त यहाँ।
यहाँ मेला लाग्छ,
मेला लाग्छ नि यो माघ महिनाभरि यहाँ मेला लाग्छ।
मेला लाग्छ।
साली महिनामा
खरा माथि उतापट्टि छ नि
खरेको यो थानकोटको त्यो उताबाट आउने पानी
काठमाडौँ, यताबाट त्रिभुवन पार्क, यताबाट चाहिँ त्यो चेकपोस्ट हो। यो खरेको हो, यसलाई चाहिँ बौला खुसी भन्छ हामी नेवारीमा खरे। अनि यसको यो खोलाको सिधै माथि त्यहाँनिर चाहिँ दोभान छ अर्को। बाट भन्ज्याङबाट आएको र यो डाँडाबाट आएको खोला।
यही हो त छेत्रीमानहरूको घाटै हो हाम्रो।
यो सिधा आएको चाहिँ चेकपोस्टबाट भयो, यसरी आएको चाहिँ चेकपोस्टबाट, के अरे त्रिभुवन पार्कबाट आएको। त्यो आइ निगम
ल साथीहरू, अब हामी बिस्तारै बिस्तारै हाम्रो यात्रा अघि बढ्दैछ।
दचोकको चाहिँ एउटै खोला छ,
यतिखेर ठ्याक्कै कति बज्यो भन्दाखेरि चाहिँ यतिखेर लगभग 5 बजेको छ।
दचोक र
हामी बिस्तारै अघि बढ्दैछौँ साथीहरू। यो यात्रा निकै रोमाञ्चक हुँदैछ, निकै रमाइलो हुँदैछ साथीहरू। यो फुल भ्लग हेर्नुहोला। आहा, ल ओहो
उकालीमा पछि पछि ओह्रालीमा अघि अघि यो के ताके भएको, यो के ताके भएको।
ल साथीहरू, केही पनि भएको छैन मलाई है। यहाँ मिसहरू हुनुहुन्छ यहाँ।
देखेपछि माया मोह सम्झाइदेऊ यो मन।
ल
हेर न कस्तो तिम्रो मेरो तिम्रो मेरो तिम्रो मेरो यो प्रित। तबाट
ल तबाट
तिमीलाई देखेर आँखा यही छोडिहिँडे म, यही छोडिहिँडे म, यही छोडिहिँडे म, तिमीलाई देखेर आँखा यही छोडिहिँडे म, छोडिहिँडे म, यही छोडिहिँडे म। मबाट मबाट जहाँ
ल साथीहरू, यो मिसहरूको गीत सङ्गीतको सम्मिश्रणमा हाम्रो यात्रा अघि बढ्दैछ। निकै रमाइलो हुँदैछ। यतिखेरको मौसम शीतल शीतल सिरिरी हावा चलेको अनि माथि आकाशमा बादल लागेको, घाम डिब्नो डिब्नो लागेको अवस्था, पहाडहरू हरियो भएर पहाडका टुप्पामा सेता यी तुवालो लागेको एकदमै रमाइलो छ साथीहरू। हामी अहिले अल टोल बोथ हेडमा आइसकेका छौँ। अब हामी बिस्तारै अघि बढ्दैछौँ साथीहरू, हेर्दै गर्नुहोला।
जिउँदो रगत सरियो चल्दो यो सारा हाम्रो।
दुई चार दिन, दुई चार दिन
अब यहाँबाट कहाँ पुग्छ हामी?
सुरुङ मार्ग पुग्छ। सुरुङ मार्ग पुग्यो, त्यही त हो नि।
खो सुरुङ मार्ग? ए
यहाँबाट सिधै माथि गयो मङ्गलदाई
अब यो बाटो यहाँ माथि हुँदै गयो भने कालु
अँ
शिवकृष्ण मावि यता होइन,
पानीमा पुग्छ।
कहाँबाट?
शिवकृष्ण मावि,
कहाँबाट?
यहाँबाट
हामी शिवकृष्ण मावि
अँ ए अँ
ऊ त्यो बाइक गइरहेछ नि, हो त्यहाँबाट माथि गयो भने कालु पानीमा पुगिन्छ।
बाइक जाने कताबाट?
बाइक त्यहीँबाट, बाइक चाहिँ यहाँबाट पास यहाँ सुरुङ मार्गको गेट छ।
उताबाट? ए छिर्न दिने कि नदिने हो है?
अन्जु मिस, यो बाटो कहाँ पुग्ने, कहाँ जाने हो?
यो धरती यो आकाश यो हरियो बत्ती खुलै छ नि त, खुलै छ।
साथीहरू, हामी लगभग सुरुङ मार्गको नजिकतर्फ आइसकेका छौँ।
यहाँ पर चाहिँ सुरुङ मार्ग छ। अब यहाँबाट जान दिने कि नदिने हो हामी यहाँ हेर्छौँ। सकभर खै जान दिएको छैन भन्ने सुनेको छु। हामी यहाँ प्रयास गर्छौँ होइन, अनुरोध गर्छौँ जान दिन्छ कि दिँदैन भनेर हेरौँ। जान दियो भने तपाईँलाई सम्पूर्ण दृश्य देखाउँछु सुरुङ मार्गको, नत्र भने हाम्रो यात्रा यहीँसम्म हुन्छ। हेरौँ, सिधै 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 जान दिँदैन होला सायद।
सिधा सिधा देखाउनु न सर, सिधा देखाउनु। ए माथि रे, यहाँ माथि।
को दिदी?
हामी उताबाट हेर्दाखेरि यता पऱ्यो नि त, उताबाट हेर्दा यता पऱ्यो नि त, त्यही भएर होला नि।
ए हो र? ए ल साथीहरू, हामी डोखुसी पुल, डोखुसी ब्रिजमा आइपुगिसक्यौँ। यहाँबाट अब ल हाम्रो गन्तव्य कहाँसम्म हो, यहीँसम्म हो कि हेरौँ। अब हाम्रो यात्रा यहीँसम्म हो त? अब हाम्रो यात्रा यहीँसम्म हो, जान दिन्छ?
एकदम।
आहा,
त्यही भएर कस्तो भाग्यमानी के।
मिस कहाँ के अरे दिदी कहाँ बस्ने? यतै यतै घर कहाँ है? ए त्यहीँ हो? ए तपाईँलाई आनन्द।
होइन, उता तलबाटै जान्छु त्यो।
ए घुम्दै घुम्दै
पुल मुनि छ नि, थानकोटबाट आउने बाटो।
जान दिन्न है यतिर, यहीँसम्म मात्रै हो। मजै आएन नि त, मजै आएन।
यहीँबाट फर्किने।
ए ल यहाँ सिस्ने खोला आऊ आऊ भनेर, आऊ भनेर।
आऊ भने होला। छैन छैन।
ल अनि ल साथीहरू, यहाँ ठ्याक्कै सिस्ने खोला चाहिँ 3 किलोमिटर रहेछ। ल यहाँबाट हामी सिस्ने खोला 3 किलोमिटर पुग्छौँ। ल यता वरिपरि चाहिँ तार बार लागेको छ होइन मिस? साथीहरू, यो देखिरहेको चाहिँ नागढुङ्गा सुरुङ मार्ग हो। अब यो सवारी साधनको लागि चाहिँ चौडाइ 4.0 मिटर हुनु पर्यो र अन्यको लागि चाहिँ 3.2 मिटर हुनु पर्यो। यसरी अब हामी बिस्तारै अगाडि बढ्दैछौँ। अब यतातिर खोइ सर, आज हामी जान पाइन्न? हजुर, जान नपाइने हो?
ग्रुप फोटो एउटा लिखौँ न त यहाँ बसेर,
सेन्सिटिभ एरिया अरे सर,
हजुर
एउटा ग्रुप फोटो लिउँ
सेन्सिटिभ एरिया अरे, त्यहाँ चाहिँ सेफ्टी
हो।
है सर, एउटा ग्रुप।
लगाएर जानुपर्छ अरे सर।
त्यसो मान्छे हिँड्न दिँदैन होला नि त यो।
ए अब अहिले बन्द भएर मात्रै हिँड्न दिएको। ए ल हेर्नु, आज त्यत्रो वर्ष मैले पनि बल्ल आज आइपुगेको छु।
ल ग्रुप फोटो लिउँ, ग्रुप फोटो अनि जाउँ। अब हामी 11 गतेबाट चाहिँ यो सुरुङ मार्ग सुरु हुन्छ।
आज हामी घुम्न धन्न यतिसम्म जिर्न पाइयो भाइ है, नत्र
त्यसपछि आज हामी चाहिँ घुम्न आएको छौँ, त्यसपछि घुमौँला।
यतिसम्म हेर्न पाइयो।
दिएको थिएन, ऊ त्यहीँसम्म मात्रै रहेछ।
ल मिसहरू सबैले मेरो च्यानललाई सब्सक्राइब गर्नु त।
सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट एन्ड सब्सक्राइब।
ल लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। See you, bye.
अब हामी फर्किने।
ल फर्किनु। ल साथीहरू, पानी बेसरी पऱ्यो, हामी बिस्तारै हिँड्दैछौँ।
कस्तो मजा भयो भाइ, पानी पऱ्यो नि रमाइलो भयो है।
पानी पऱ्यो मिस।
ओहो झरी, साउनी झरीमा, साउनी झरीमा रोलाई जस्तो यो गाउँको गोरेटो त्यो फेरि फेरि